स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्।
स्थानीय घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। भारतीय गोर्खा परिषद कालिम्पोङ क्षेत्रीय समितिद्वारा प्रत्येक वर्ष चाहिँ 15 अगस्त 2018 75औं बलिदान दिवस भव्यतापूर्वक GDNS भवनमा पालन गरेको छ।
भारतीय गोर्खा परिसंघ कालिम्पोङ क्षेत्रीय समितिद्वारा प्रत्येक वर्ष झैँ आज पनि यहाँको GDNS हलमा 25 अगस्त 2018 75औं बलिदान दिवस भव्यपूर्वक पालन गरेको छ। उक्त दिवसको अध्यक्षता भागो कालिम्पोङ क्षेत्रीय समितिका सभापति डाक्टर सरोजा राईले ग्रहण गरेकी थिइन्। विशेष गरी कार्यक्रमको आरम्भ स्वतन्त्र संग्रामी शहीद दुर्गा मल्लको शालिग अघि खदा अर्पण गरी श्रद्धाञ्जली टक्राई गरेको थियो। उक्त दिवसको अवसरमा भारतीय गोर्खा परिसंघको संविधान अनुसार युवा प्रकोष्ठ पनि कालिम्पोङको भागोप क्षेत्रीय समितिमा गठन भएको छ, जहाँनिर नयाँ युवा प्रकोष्ठका सभापति योगेश थापा चयन भएका छन् भने सचिवको पदमा सृजना ओझा, महासचिवको पदमा विजय जोगी, साथै कोषाध्यक्ष अनिता काफले चयन भएको छ। यसरी नै उक्त कमिटीमा 15 जनालाई सदस्यको रूपमा चयन गरेको छ। सोही कार्यक्रम हुन अघि कालिम्पोङमा भएका विभिन्न स्वतन्त्र सङ्ग्रामीहरूको शालिग अघि खदा अर्पण चढाई श्रद्धाञ्जली टक्राएको छ। सोही विषयबारे क्षेत्रीय सचिव जोन 2 अध्यक्ष पीके प्रधानले यसरी बताएका छन्।
आज 25 अगस्त 2018 यो महत्त्वपूर्ण आजको दिन हो गोर्खाहरूको लागि। भारतीय गोर्खा परिसङ्घले 17 सेप्टेम्बर 2004 मा शहीद मेजर दुर्गा मल्लको स्ट्याचु पार्लियामेन्ट परिसरमा अनावरण गरेर मा खडा गरेर एउटा गोर्खालाई भारतभरिमा चिनाएको छ। भारत देशका अन्य देशवासी लगायत राष्ट्रको हरेक नेताहरूले नै चिन्ने गर्छ आज भारतीय गोर्खाहरूको स्वतन्त्र सङ्ग्राममा कस्तो योगदान रहेछ भन्ने त्यो हाम्रो प्रमाण छ। त्यही नै हो हामी भारतीय गोर्खा हो भन्ने हाम्रो प्रमाण। त्यसैलाई भारतीय गोर्खा परिसङ्घले 2004 देखि नै मान्दै आएको छ। यो 75औं हाम्रो यो शहीद दुर्गा मल्लको शहीद भएको उसलाई फाँसीमा चढाएको दिन थियो। 25 अगस्त 1944 सालमा अङ्ग्रेजले फाँसी चढाएको थियो र उहाँको योगदानलाई स्मरण गर्दै श्रद्धाञ्जली कार्यक्रम हामी हरेक वर्ष मनाउँछौँ भारतीय गोर्खा परिसङ्घले। आज यो देशभरि नै जहाँ जहाँ भारतीय गोर्खा परिसङ्घका शाखा प्रशाखाहरू छ, यहाँ मात्र नभएर अन्य संस्थाहरूले नि आजको दिनलाई महत्त्वपूर्ण दिएर यो बलिदान दिवसको रूपमा पालन गर्दै आएको छ। आजको बलिदान दिवस कालिम्पोङको लागि हामी एकदमै महत्त्वपूर्ण ठान्छौँ, किनभनेदेखि शहीद दुर्गा मल्लको युथमाथि एउटा ठुलो आह्वान थियो, हामी युथहरू जाग्नु परेर काम गर्नुपर्छ, हाम्रो देशको लागि हाम्रो जातिको लागि केही गर्नुपर्छ भन्ने उहाँको आह्वान थियो। त्यसले गर्दाखेरि कालिम्पोङमा हामीले युवा प्रकोष्ठलाई गठन गर्यौँ पूर्ण रूपले, अनि त्यो गठनको घोषित पनि आज हामीले औपचारिक रूपमा गऱ्यौँ। यसले पुरा भारत देशका युवाहरूलाई, पार्टिकुलरली तपाईँ गोर्खा युवाहरूलाई सन्देश जान्छ, हाम्रो समाजको परिसङ्घको सदस्यहरूलाई, युवाहरूलाई सन्देश जान्छ, हामी पनि गठित भएर देशको लागि के गर्नुपर्छ, जातिको लागि के गर्नुपर्छ भन्ने एउटा मुख्य उद्देश्य रहेको थियो। त्यसै कारण आज हामीले आजको दिनलाई तोकेर नै, आज महत्त्वपूर्ण दिन तोकेर यो प्रकोष्ठको हामीले गठन गऱ्यौँ। यो परिसङ्घ भारतीय गोर्खा परिसङ्घ कालिम्पोङको लागि महत्त्वपूर्ण दिन भनेर हामी ठान्दछौँ।
भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे देश बाँच्छ, यसै भनाइलाई मध्यनजर गरी कालिम्पोङ SUMI BK Subba memorial हलभित्र जनमुक्ति लेप्चा अर्गनाइजेसन केन्द्रीय समिति प्रमुख सल्लाहकार श्री पौल सिमीको अध्यक्षतामा जनमुक्ति लेप्चा अर्गनाइजेसनको एक जरुरी सभा बस्यो। विशेष गरी लेप्चा भाषा प्राचीन भाषा भए तापनि अहिलेसम्म यहाँका प्राचीन आदिम जनजाति लेप्चा विद्यार्थीहरूले आफ्नो मातृभाषा आफ्नै क्षेत्रीय स्कुलहरूमा पनि पढ्न पाएका छैनन्, जसको कारणले लेप्चा जातिमाथि ठूलो खतराको सङ्केत बन्दै गइरहेको छ, जसको कारणले गर्दा भविष्यमा लेप्चा जातिमाथि ठूलो खतराको सङ्केत बन्दै गइरहेको छ। त्यसै विषयलाई मध्यनजर गरी यस विषयमाथि जनमुक्ति लेप्चा अर्गनाइजेसनको सभा मुख्य रूपले पठन पाठनमा चर्चा परिचर्चा भयो। साथै लेप्चा शिक्षक शिक्षिकामाथि आन्तरिक अन्तर्वार्तामाथि पनि चर्चा गरियो। उक्त सभामा विशेष गरी जनमुक्ति लेप्चा अर्गनाइजेसन कालिम्पोङ जिल्लाका सभापति निमा लेप्चा, उपसभापति किसन लेप्चा, मुख्य सचिव रिन्चेन लेप्चा, केन्द्रीय समिति दार्जिलिङ, दावा लेप्चा कोषाध्यक्ष, क्लेमेन्ट लेप्चा सल्लाहकार, साथै जनमुक्ति लेप्चा अर्गनाइजेसनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सोही विषयबारे जनमुक्ति लेप्चा अर्गनाइजेसनका केन्द्रीय सल्लाहकार पौल सिमिकले यसरी जानकारी दिएका छन्।
आज हामी जनमुक्ति लेप्चा अर्गनाइजेसनको एउटा विशेष सभा हामी यहाँ बसेको थियौँ एसयुएमआई परिसरमा, बीके सुब्बा मेमोरियल हलमा। विशेष गरी हाम्रो 2015मा प्राथमिक विभाग, शिक्षा विभागमा स्कुल्सहरूमा, प्राइमेरी स्कुल्सहरूमा लेप्चा भाषा पठन पाठन हुनपर्ने विषयमा त्यसताक हामीले जुन आश्वासन पाएका थियौँ लेप्चा भाषा पठन पाठन सुरु हुन्छ भनेर, र हामीले त्यसको अन्तर्वार्ता गरिसकेका थियौँ। र त्यस पश्चात अहिले धेरै उतार चढाव आए बिचमा, र फेरि यसपालि हामीले जिटिए बोर्ड अफ एडमिनिस्ट्रेटरसँग परामर्श लिँदाखेरि त्यो कुरोलाई हामीले फेरि अगाडि बढाउने हामीले एउटा सङ्केत पाएको, सकारात्मक सङ्केत पाएका छौँ। यसर्थ आज हामीले जति पनि हाम्रा 102 जना अन्तर्वार्ता दिने उम्मेदवारहरू थिए, उहाँहरूलाई लिएर एउटा चर्चा परिचर्चा गऱ्यौँ आज हामीले। र यसरी हामीले अहिलेसम्म लेप्चा बहुल क्षेत्रमा लगभग 56वटा भन्दा धेर प्राथमिक पाठशालामा जहाँ लेप्चा भाषीहरू छन्, नानीहरू पढ्छन्, त्यो जग्गामा चाहिँ लेप्चा भाषाको पठन पाठन प्राइमेरी स्कुलको लेभलमा सुरु होस् भनेर चाहिँ हामीले विशेष गरी जिटिए शिक्षा विभागसँग परामर्श लिँदाखेरि हामीले एउटा सङ्केत पायौँ सकारात्मक, र हामीले यसलाई पहल गर्नको निम्ति आज हामी सभा, जरुरी सभा राख्यौँ। र जति पनि उम्मेदवारहरू उहाँले त्यस समय अन्तर्वार्ता दिनुभएको थियो, उहाँहरू सबै आउनुभयो। र अब हामी चाँडै नै त्यो उम्मेदवारहरूको एउटा भाइभा जस्तो या स्क्रुटिनी भन्छ, त्यो गरेर उनीहरूको प्रमाणपत्रहरू, सर्टिफिकेटहरू गरेर चाहिँ हामी लिस्ट बनाउँछौँ र लिस्ट बनाएर चाहिँ हामीले जिटिए शिक्षा विभागमा त्यो लिस्ट हामी बुझाउनेछौँ। र हामी आज खुसी छौँ कि यो हाम्रो जनमुक्ति लेप्चा अर्गनाइजेसनका विभिन्न जग्गाबाट, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, गोरुबथान र विभिन्न जग्गाबाट उम्मेदवारहरू साथसाथै हाम्रा पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो र एउटा राम्रो हामीले निर्णय लिएका छौँ आजको सभाले कि हामी चाँडै नै यो पहल गरेर यो कुरालाई अगाडि बढाउने।
सर, अनि विशेष गरी जुन चाहिँ तपाईँले भन्नुभयो यो शिक्षालाई लिएर अब तपाईँले पहल गरिरहनु भएको छ है, अनि यो लेप्चा जनमुक्ति अर्गनाइजेसनले शिक्षालाई मात्र लिएर काम गर्ने हो कि अनि अर्थात् राजनीतिलाई पनि लिएर काम गर्ने लेप्चाहरूको हितको लागि?
जनमुक्ति लेप्चा अर्गनाइजेसन चाहिँ नन पोलिटिकल अर्गनाइजेसन चाहिँ होइन, यो चाहिँ पोलिटिकल अर्गनाइजेसन हो। जति पनि राजनैतिक कुरोलाई चाहिँ हामी यसलाई एड्रेस गर्छौँ है। र लेप्चाको यो शिक्षा त हाम्रो एउटा भयो, तर अब अन्य जति भविष्यमा जिटिए इलेक्सन, जिटिए चुनाव हुन्छ भनेदेखि त्यसमा हाम्रो लेप्चा उम्मेदवारहरू एकदमै नगण्य थियो। पहिला जिटिए जब सुरु भयो हाम्रो सायद एकजना मात्रै उम्मेदवार थियो, जबकि हामी यहाँ यो जग्गामा चाहिँ हामी एउटा कालिम्पोङ, विशेष गरी कालिम्पोङ कतिवटा क्षेत्रहरूमा चाहिँ हामी बहुलमा छौँ र हाम्रो कुनै पनि उम्मेदवार त्यस समय त्यति बेलाको निकायहरूले पनि ध्यान दिएन। र not only यो जिटिए, तर हामी अरू म्युनिसिपालिटी भयो, अन्य कुराहरूमा जस्तो भविष्यमा कुनै पनि चुनावहरूमा चाहिँ हामी लेप्चा, जनमुक्ति लेप्चा अर्गनाइजेसनको पहल गर्छौँ कि हाम्रो लेप्चाहरूले चाहिँ त्यो जग्गामा चान्स पाओस् भनेर, मतलब उम्मेदवारिता हामी कोसिस गर्छौँ।
कालेबुङ जिल्ला अन्तर्गत अलगढा बजारको चोक नजिकै हिजो राति भीषण आग लागेको कारण 5वटा घर जलेर खरानी बनेको छ। आग लागेको समय मुसलधारे पानी परेकोले थप क्षति हुनबाट जोगिए तापनि आगलागीबाट पेम्बा छिरिङ भुटिया, सुनिता तामाङ, हरेराम पटेल, मोहम्मद जसमुद्दिन र मोहम्मद इम्तियाजको घर भने जलेर खाक भएका छन्। सेना, अग्निशमन विभाग लगायत ठूलो संख्यामा स्थानीय मानिसहरू आगो निभाउन खटिए। यसैबीच गोजमुमो कालेबुङ जिल्ला समितिका सदस्य श्री केशर थापा, समष्टि समितिका सदस्य सुमित छेत्री लगायत एक दलले घटनास्थलको निरीक्षण गरेका छन्।
यस्तो सबै मिलाएर 12-13 लाख रुपियाँ चाहिँ गएको छ मेरो हो, प्रायः सबै जलेको छ।
यो घटना तपाईँको 8:30 देखि 9 बजीको बिच हाम्रो बिहारी भैया थियो विजय भाइ भन्ने, उहाँले देखेछ। उहाँले देखेर यताउता गर्दा खबरहरू यताउता सुनाइदिएछ मान्छेलाई।
सब्जीहरू थियो गोदाममा स्टोर गरेर राखेको सब्जीहरू थिए। अनि पछाडिको गोदाम पनि मेरो नष्टै भयो। सामान त निकै नै थियो, घिउ छुर्पीदेखि खोर्सानीहरूदेखि सबै कुरो सब्जी थियो।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।
हाम्रो पूजनीय बुवा वीरबहादुर छेत्रीको निधन गत 15 अगस्त 2018 को दिन भयो। उहाँको आत्माको चिर शान्तिको कामना गर्नुहुने सम्पूर्ण शाखा सन्तान, इष्टमित्र, आफन्त साथै शुभचिन्तकहरूलाई आउँदो 27 अगस्त 2018 सोमबारको दिन टाउन कम्युनिटी हल, नयाँ बजार, खरसाङमा अन्त्येष्टि कार्यमा उपस्थित भई पितृप्रसाद ग्रहण गरिदिनु हुन सपरिवारको पक्षबाट हार्दिक अनुरोध गर्दछौं। विनीत छोराहरू प्रदीप खड्का छेत्री, अरुण छेत्री, बुहारीहरू सकिला खड्का छेत्री, चम्पा छेत्री, छोरीहरू कान्ता छेत्री, शान्ता छेत्री, एमपी राज्यसभा, अमिता शर्मा दाहाल, जुवाई योगेन्द्र शर्मा दाहाल, नातिहरू रोशन छेत्री, गौरव छेत्री, सौरभ छेत्री, प्रणव खड्का छेत्री, शरद कार्की, सुमिरन कार्की, अभिषेक शर्मा दाहाल, नातिनीहरू परिस्मा छेत्री, अस्मी शर्मा दाहाल, नातिनी बुहारीहरू नीता कार्की, सुजाता कार्की, पनाती निर्भीक कार्की, पनातिनी वैष्णवी कार्की।